हेलो साथी, नमस्ते, नमस्कार। आज म फेरि तपाईहरुको लागि एउटा भिडियो लिएर आइसकेको छु।
आज म तपाईहरुलाई माइक्रोसफ्ट अफिस वर्डमा होम ट्याब भित्र भएको र यसमा नम्बर भित्र भएको आइकनको बारेमा तपाईहरुलाई सिकाउन गइरहेको छु। ढिला नगरिकन भिडियो सुरु गरौँ साथीहरु। अब सबभन्दा पहिला के रहेको छ, यो जेनरल भन्ने अप्सनमा यहाँ जेनरल छ, नम्बर छ, करेन्सी छ, एकाउन्टिङ छ, सर्ट डेट छ र लङ डेट छ र टाइम छ, पर्सेन्टेज छ र फ्र्याक्सन छ र साइन्टिफिक छन् हैन। अब यसको लागि के गर्नुपर्छ, पहिला तपाईलाई नम्बरमा, अहिले त जेनरलमा छ र नम्बरमा, अब करेन्सी यो डाटा हामीसँग छ र यो सबैलाई करेन्सीमा सो गराउन चाहनुहुन्छ भने पहिला यो डाटालाई सिलेक्ट गर्नुहोस् र त्यस पछाडि जेनरल भन्ने अप्सनमा जानु र यहाँ करेन्सीमा क्लिक गर्नु। सबै करेन्सीमा यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले, करेन्सीमा आइसकेको छ। र त्यस पछाडि र अर्को नेक्स्ट डाटामा म जान्छु र यसमा फेरि अब यहाँ रहेको छन् कि एकाउन्टिङ। अब यसलाई एकाउन्टिङमा कन्भर्ट गर्न चाहनुहुन्छ भने यसलाई सिलेक्ट गर्नुहोस् र त्यस पछाडि फेरि नम्बरमा जानु र एकाउन्टिङमा कन्भर्ट गर्यो भने यहाँ के हुन्छन्, एकाउन्टिङमा आइसक्यो, एकाउन्टिङको चिन्ह आइसकेको रहेछन्। र त्यसै गरी म अर्को डाटामा जान्छु र अर्को डाटामा गइसकेपछि अब फेरि यसपछि भनेको सर्ट डेट र लङ डेटको काम छ हैन। त यहाँ सर्ट डेट र लङ डेट हेराउनको लागि पहिला के गर्नुपर्छ, यहाँ एकचोटि तपाईले क्लिक गर्नुहोस् र कुनै डेट यहाँ लेख्नुहोस् के। अहिले म 2081 साल र 11 महिनाको 20 गते मैले लेख्छु, यो त सर्ट डेट छ र यसलाई लङ डेटमा कन्भर्ट गर्नको लागि यसमाथि क्लिक गर्नुहोस् र फेरि यहाँ जानुहोस् र त्यस पछाडि लङ डेटमा क्लिक गर्नुभयो भने र यहाँबाट तपाईँले पुरै ह्यासट्यागमा देखाइरहेछन् अहिले। यहाँ हेर्नुहोस्, यहाँ हजुरहरूले थर्सडे र नोभेम्बर 2081 20 रहेको छ है, यो लङ डेटमा कन्भर्ट भयो। र त्यसै गरी अब अर्को रहेको छन्, यसमा के छन् टाइम। अब टाइममा के हुन्छ, यदि तपाईँले यहाँ भनेको 12, अहिले 12 बजिरहेछ, मैले 12 बजे यसमाथि क्लिक गर्नु, यसलाई टाइममा कन्भर्ट गर्न यसमाथि क्लिक गर्नुहोस् र फेरि यहाँ जानुहोस् र यहाँ टाइममा कन्भर्ट गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँले 12 AM भइसकेको छ। र त्यसै गरी फेरि यसमा रहेको छन् पर्सेन्टेज। अब तपाईँले यसमा पर्सेन्टेज हाल्न सक्नुहुन्छ, पहिला यसमाथि क्लिक गर्नुहोस् र पर्सेन्टेजमा यहाँ 2 लेख्यो भने 2% होइन, 200% यहाँ देखाएको छ होइन, यहाँ 2.2 भन्छ नि त इन्क्रिज भनेको। अब यसमाथि भनेको तपाईँले के गर्न सक्नुहुन्छ, डिक्रिज है। अब त्यसै गरी अब यसमा गरिसकेपछि फेरि तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ र यसमा तपाईँहरूले पर्सेन्टेजको चिन्हमा क्लिक गर्नुहोस् र यो गरिसके पछाडि यसलाई डिक्रिज गर्ने होइन। अब यसमा तपाईँले 5% 50% लेख्न चाहनुहुन्छ, 50% यहाँ डिग्री छ होइन, यसलाई यहाँबाट डिक्रिज गरिदिनु, 50% मात्र आउँछन् है। अब यसपछि तपाईँले के गर्नुपर्छ, डिक्रिज गरेर यहाँ 10% लेख्न चाहनुहुन्छ, 10 लेख्दाखेरि पर्सेन्टेजमा कन्भर्ट भएर आएको छ। र त्यस पछाडि रहेको छन्, यस पछाडि छन् फ्र्याक्सन र साइन्टिफिक्सको कुरो रहेको छन्। र अब यसमाथि मैले के गरेँ, यो सबै डाटालाई तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ र यसमा डलर जसरी भनेको युनाइटेड किङडमको युनाइटेडको भएको छन् यसमा होइन, यहाँ तपाईँले हाल्न सक्नुहुन्छ र फेरि यसलाई हटाउन सक्नुहुन्छ है। अब फेरि यसलाई तपाईँले युनाइटेड गरिसके पछाडि अब छ भनेको यहाँ भनेको चाइनिजको छ, चाइनिजको सिम्बलमा पनि गर्न सक्नुहुन्छ। र त्यसै गरी अब भनेको युरोपमा देखाउन चाहन्छ, युरोपमा देखाउन सक्नुहुन्छ, त युरोपको सिम्बलहरू आएको छन्। हटाउनको लागि फेरि यसमाथि क्लिक गरौँ र यहाँ युनाइटेड इङ्ग्लिस स्टेटमा गर्नुहोस् होइन। अब यसलाई हटाउनको लागि भनेको जेनरलमा क्लिक गरिदिनुहोस्, यहाँबाट हटिन्छन्, हाइड हुन्छन्। र त्यसै गरी यहाँ कमा छन्, तपाईँले कमा दिने बेलामा के हुन्छ, यो रकमको अगाडि यदि दशमलव प्लेसको अगाडि भनेको दुईटा दुईटा हाल्न चाहनुहुन्छ नि त्यो, अब यो सबै डाटालाई सिलेक्ट गरेर र यहाँ कमा क्लिक, कुन कुन ठाउँमा कमाको प्रयोग हुन्छ त्यो आएको छन्। हेर्नुहोस्, दशमलव पछि दुईटा जिरो छन्, यता पनि दशमलव पछि दुईटा जिरो छ। यहाँ तपाईँले जतिवटा पनि हाल्न दिलाबाट भनेको इन्क्रिज, यहाँ भनेको इन्क्रिज दशमलवले इन्क्रिज भनेको बढाउनुहोस् र यहाँ बढाउन सक्नुहुन्छ। त्यसै गरी डिक्रिज भनेको के हुन्छ, घटाउने, डिक्रिजमा क्लिक गर्ने दशमलव प्लेस हट्छन् है। यसरी तपाईँहरूले के गर्न सक्नुहुन्छ यहाँ माइक्रोसफ्ट अफिस एक्सेलमा। यति भन्दै म धन्यवाद गर्न चाहे साथीहरू, धन्यवाद। यसरी तपाईहरुले माइक्रोसफ्ट अफिस वर्डमा नम्बरमा भएको आइकनको बारेमा यहाँबाट पनि तपाईले हेर्न सक्नुहुन्छ। यसमा general, number, currency, accounting, date, time र पर्सेन्टेज र फ्र्याक्सन, साइन्टिफिक्स र टेक्स्ट र स्पेशल र कस्टमको बारेमा तपाईहरुले आफ्नो प्र्याक्टिस गर्न सक्नुहुन्छ। यति भन्दै म धन्यवाद गर्न चाहे साथीहरू, धन्यवाद। तपाईहरुले मेरो यो भिडियो हेरिराख्नु भएको छन्, मेरो भिडियो तपाईहरुलाई कस्तो लागिरहेछन्, यो भिडियो तपाईहरु कमेन्ट गर्नुहोला। यति भन्दै म धन्यवाद गर्न चाहे साथीहरु, धन्यवाद।